सोसल मिडिया भनेको चाहिँ कस्तो भन्दा तपाईँहरूलाई मान्छेले हेरेर पनि, जस्तो भाइ र बुहारी नआए पनि तपाईँहरूलाई पनि हेरेर कतिजनाले पोजिटिभ मेसेज लिइरहेको हुन्छ क्या। कोही आएर बोल्न सक्छ, कसैले बोल्न सक्दैन।
एकदम।
त्यो भएर यो सोसल मिडियामा चाहिँ हजुरहरूले जस्तो कहिलेकाहीँ हुन्छ मनमा हामीलाई पनि दुविधा आउला, के सोच आउला, तर हामीले चाहिँ यस्तो ब्रोडमा सधैँ नै पोजिटिभ मेसेज दियौँ भने पक्कै पनि बिचमा कोही मान्छे आएर त्यस्तो यो पनि गर्न सक्दैन एक। र अर्को कुरा चाहिँ कस्तो भने नि, म्यारिज भन्ने कुरा त हामी अब हजुरहरू कतिजना म्यारिज गरिसक्नु भएको छ, मलाई त्यस्तो त आइडिया भएन, तर म पनि एउटा फ्यामिली मेम्बर भएको मान्छे होइन। बिहा भनेको त it's not a joke, एउटा सानो सिम्पल कुरा होइन नि त। उनीहरू 2 वर्षसम्म बसे, उनीहरूले एकअर्कालाई बुझेको छन्, एकअर्कालाई चिनेको छन्। हामीले बाई फोर्स तपाईँले बिहा गर्यो भने यस्तो हुन्छ उस्तो हुन्छ, उनीहरूले आफैले आफैलाई स्पेस दिएर एकअर्काको भ्यालु बुझेर भोलि म्यारिज गरे भने सबभन्दा बेस्ट हो। त्यो भएकोले गर्दा उनीहरूले एकअर्कालाई बुझ्नु मात्र होइन, सबै कुरा डिपली हेर्दैछन्, भोलि लाइफ बिताउँदा कस्तो हुन्छ भनेर हेर्दैछन्। त्यो भएकोले गर्दा रङ मेसेज त केही पनि होइन, तर पनि एउटा कुरा के हो भन्दाखेरि जस्तो कुनै कुनै ब्रोडमा भनिन्छ नि, बिहा गऱ्यो भने यस्तो गर्ने, बिहा गरे पनि त्यस्तो होइन, त्यो भनेको त केटाकेटी खेलाइ भयो नि त, त्यस्तो होइन। उहाँहरू बुझ्दै हुनुहुन्छ, मेच्योर्ड हुनुहुन्छ। मलाई विनोद सिंह ठकुरी हुँदैदेखि चिन्छु म, मैले आयुषलाई पछि मात्र चिनेको होइन। विनोद सिंह ठकुरी भनेको एज I म चाहिँ एउटा कलेजको टिचर हो होइन, मैले उसको साथीलाई पढाएको छु।
हजुर हजुर।
पहिला विनोद सिंह ठकुरी यहाँ आउँदाखेरि जुन बेला ऊ टिकटकमै थिएन, so he is very matured person. एजले ऊ सानो भए पनि उसले सबै कुरा बुझेको छ, दुनियाँ देखेको छ, उसको घरको इन्भाइरोमेन्ट कतिवटा कुरा उसले कतिवटा अब्सट्राकल भएर पनि त्यो कुरालाई सजिलोसँग रूपमा लिएर अगाडि बढिरहेको छ। त्यो कारणले गर्दा बोर्ड चलाउँदा चाहिँ मलाई जतिसम्म लाग्छ हजुरहरूको हेर्छु कहिलेकाहीँ कसले के गर्यो भनेर, हजुरहरू कहिलेकाहीँ के के हुन्छ, तर त्यो कुरालाई हामीले नर्मल रूपमा लिएर उनीहरूलाई चाहिँ हामीले पोजिटिभ राम्रो इन्भाइरोमेन्ट, किनभने एउटा कुरा सोच्नुहोस् न, हामीले हाम्रो घर फ्यामिलीको भित्रको कसै कसैको प्रब्लम छ, तर त्यो प्रब्लमलाई कोही मान्छेले आएर नराम्रो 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 भन्दाखेरि उसलाई पनि त घर फ्यामिलीले प्रेसर दिन्छ नि त। हजुरआमा हुनुहुन्छ, उसको मामा छन्, उसको अब मम्मी भनेको त के हो भगवान् जानुन् होइन, तर मामालाई पनि नराम्रो भन्छन्, अर्कोलाई पनि नराम्रो। यो कुरामा चाहिँ कतै कुनै पनि ब्रोडमा टकै नगर्नु क्या, नर्मल्ली उनीहरूले चाहेकै त्यही हो। अनि आयुषलाई चाहिँ त्यो कुराले अलिकति नराम्रो लाग्छ जस्तो लाग्छ मलाई। त्यो भएकोले गर्दाखेरि
त्यही भएर त हो नि भाइले लाइभ आउन पनि नचाहेको, त्यही हो। उसले चाहिँ यो नेगेटिभिटी चाहँदैन क्या।
गर्दाखेरि पोजिटिभ मेसेज दिउँ सबै।
सही सही कुरा भन्नुभयो।
उसले यो कुरा तपाईँहरूले अस्ति हेरिहाल्नुभयो, तपाईँहरूले जति कुरा बोल्नु भएको कुरा, तपाईँहरूले जो पनि आमाहरूले भन्नुभएको, कसैले के भनेको सबै उनीहरूले बोर्ड त खोलेर हेर्छन् नि त, हेरेर चित्त दुखाइराख्नु भएको, कसलाई के भएको उसले सबै हेरिरहेको हुन्छ। त्यो भएकोले गर्दाखेरि उहाँहरूलाई एउटा स्पेस दिउँ, राम्रोसँग बुझुन् एकअर्कालाई। जस्तो मैले मेरो लाइफमा हजुरहरू सबैले माया गर्नुहुन्छ, तर मायाको मिनिङ त यो होइन नि त, भोलि जिन्दगी बिताउने भनेको उनीहरू दुईजनाले हो होइन। त्यसमाथि पनि कसको सपोर्ट छ कसको सपोर्ट छैन, कसले के गरेको छ भन्दा पनि उनीहरूले एकअर्कालाई बुझेर भोलि लाइफ बिताउन सक्छन् सक्दैनन्। हामी अहिले नेपालमा चल्ता पूर्जा इक्जाम्पल देखिरहेको छौँ, माया गर्ने बित्तिकै एकैचोटि वात्ता हाम फाल्दाखेरि मान्छेको कस्तो कस्तो लाइफहरू अहिले भइरहेको छ होइन।
त्यही त, बिहे गरेको एक वर्षमै डिभोर्स हुने त्यस्तो भइरहेछ, उनीहरूले त बुझ्दैछ, ठिक छ त्यो कुरा त एकदम।
हामीले त भोलि पनि उनीहरूलाई भोलि पनि उनीहरूको लङ लास्टिङ समय हेर्ने हो, हामी खुसी भएको उनीहरूका चिन्टु मुन्टु पनि बढेर गएको हेर्ने हो भने त उनीहरूलाई एकअर्कालाई बुझ्ने मौका दिएर समय दिएको एकदमै बेस्ट जस्तो लाग्छ मलाई। धन्यवाद।
एकदम 100% सही कुरा गर्नुभयो तपाईँले।
धेरै राम्रो कुरा गर्नु,
एकदम राम्रो
एकदम।
दामी कुरा गर्नुभयो यार।
भन्नुभयो, एकदम मन चित्त बुझ्यो होइन।
त्यही उनीहरूले टाइम लिँदैछ बिचरा होइन।
त्यही हो।
हामीले त बिहे गर्दाखेरि बिहे गर्नुभन्दा अगाडि यत्रो अनुभव गर्नु त पाइएन हामीले चाहिँ होइन, तर उनीहरू दुईजनाले चाहिँ अनुभव गर्दै।
एकछिन न भाइ, उहाँलाई बोल्न दिउँ न अझै। एकछिन न भाइ, विनोद भाइ, एकछिन उहाँलाई
उहाँलाई बोलाउनु दिनुहोस् कि।
ए ल ल ल ल।
बोल्न दिउँ न। एकछिन एकछिन।
त्यही हो सर। अब मैले त अब हजुरहरूसँग म हेर्न त हजुरहरूको सबैको हेर्छु होइन। अब मैले चाहिँ विनोद भाइलाई पहिला पनि चिनेको, जुन बेला सानै एज थियो, 19 वर्षको, 18-19 वर्षको हुँदा पनि मैले चिनेको हो। अनि अब त्यो बेलादेखि मैले उसलाई हेरेको, एकदम मेच्योर टाइपको, उसको एक्टिभिटिजहरू कतिवटा कुरा गाह्रो साह्रो परेर पनि उक्सेको मान्छे। र हामी सबैले बुझेका छौँ, सबैले के बुझेको छौँ भन्दा एलिजे बुहारी चाहिँ आयुषको लागि चाहिँ लक्की चाम हो। त्यो जसले जसो भने पनि बुझ्नेले बुझोस्, नबुझ्ने नबुझोस् होइन। आयुष भाइले बुझेको छ, हामी आयुजे फ्यामिलीले पक्कै बुझेको छ होइन। सो एलिजे भनेको चाहिँ अब मान्छेले जस्तो जेसुकै भनोस्, मान्छेको लाइफमा एउटा एउटा लक्की चाम हुन्छ।
र हामीले जतिसम्म देखेका छौँ होइन, एकजना जसले सपोर्टर हुन्छ त्यो सपोर्टरले जिन्दगीमा पछाडिबाट ब्याकबोन जस्तो भएर अगाडि उभिने भनेको एलिजे मात्र हो। र उसको फ्यामिली मेम्बर यस्तो दह्रो छ, हजुरहरू हामी सबैले थाहा भएकै कुरा हो, बाउ त्यस्तो दह्रो छन्, उसको फ्यामिलीमा यति माया छ, आयुषले माया नपाएको पनि उसले फ्यामिली त्यहाँभित्रबाट पाएको छ भने पछाडि हामीले चाहिँ हाम्रो तर्फबाट हरेक तर्फ जस्तो कहिलेकाहीँ मन हुन्छ हामी ब्रोड कसको पनि हेर्छौँ, हेर्दाखेरि हुन्छ कहिलेकाहीँ उसले आएर बोलेन, उसले आएर बोल्यो भन्ने हुन्छ। तर अब सोसल मिडिया भनेको चाहिँ आएर बोलिसके पछाडि एउटा एउटा कुरा त निक्लिहाल्छ। जस्तो आज मैले दिउँसो यसो सम्झिँदै थिएँ, उनीहरूले त्यो आयुषले कहिलेदेखि 2 वर्षदेखि नबोलेको कुरा घर रिभिल भएको दिन उसले बोलिदिएको कारणले गर्दाखेरि बिचरा एलिजेलाई बिचमा ल्याइयो, उसलाई मन परी भन्यो, हुँदा हुँदै क्रिएसन हुँदै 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 अहिलेसम्म तानिरहेको छ भने पछाडि कुनै कुरा नबोल्दै जहिले पनि एउटा सक्सेसफुल मान्छेले साइलेन्ट बसेर त्यो कुरालाई निभाउँछ क्या। तपाईँहरूले हेर्नुहोला जुनसुकै ठाउँमा पनि। र आयुषलाई मैले जतिसम्म चिन्छु उसले चुप लागेर बसेर अस्ति पनि हजुरहरूले हेरिहाल्नुभयो होला, त्यत्रो कुरा उसको मनमा हुँदा सबैको भ्यूहरू हेर्दै पनि कतिले नराम्रो भने पनि उसले कति इजीसँग आएर सोसल मिडियामा राम्रोसँग प्रेजेन्ट गर्यो, बुहारीसँग पनि राम्रोसँग बोल्यो, बरु बुहारीलाई बिचरा भित्र टेन्सन परिरहेको छ होइन, तर पनि उसले पनि राम्रोसँग यो गर्यो। हामीले पनि उनीहरूलाई स्पेस दिउँ, राम्रोसँग एकअर्कालाई बुझ, भोलि गएर लङ लास्टिङ समयसम्म बिताउन पाऊँ तपाईँहरूले पनि भनेर उनीहरूलाई बुझ्ने मौका दियो भने चाहिँ पछि गएर उनीहरूको लङ लाइफ हुन्छ भन्ने कुरा हामीले बुझ्नु पऱ्यो क्या सबैजनाले। जस्तो आमाहरूको बोर्डमा हिजो आज बिहान हेर्दै थिएँ, अब यसलाई नराम्रो रूपमा त केही पनि होइन, यस्तो भयो भने यस्तो गर्ने, यस्तो भयो भने ठिक छ, सबैजनाले सोच गर्नु राम्रो हो। तर अब आयुष भाइले पनि भनिहाल्यो नि, बोर्डमा आएर हजुरहरूले कुनै कुरा भन्नुभन्दा अगाडि त्यो कुरा हो होइन, उनीहरू त उनीहरूको बिचमा सम्बन्ध केही नराम्रो पक्कै छैन, किन छैन भनेपछि त विश्वासले उनीहरू दुई एकअर्कालाई बसेको हो नि त। त्यो भएकोले गर्दाखेरि हामीले कहिले पनि उनीहरूलाई बाई फोर्स भन्दा पनि मिलेर बुझेर गयो भने धेरै राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। धन्यवाद सबैजनालाई।
तर तपाईँ आज फर्स्ट टाइम आउनुभयो होइन माथि होइन, यति मिठो कुरा गर्नुभयो कि
हजुर हजुर।
सबै मान्छेलाई चित्त पनि बुझ्यो कि, कति सबैले चित्त बुझेको छ होला कि यो कुराले एकदम पोजिटिभ कुरा गरिदिनु भयो कि।
होइन, म त पहिल्यैदेखि हेर्छु, म पहिला उसको सबैलाई चिन्छु, उसको हजुरआमा म अछाम घर पनि उसको गएको छु होइन।
हुन पनि हो नि त।
त्यो पहिला हाम्रो जीवन भाइ भन्ने थियो जुन सानो भाइ, त्यो भाइ त मेरो आफन्तै मान्छे पनि हो होइन। सबैलाई चिन्छु म, राम्रोसँग उनीहरूलाई चिन्छु। तर मेरो भन्ने खालि यति मात्र हो कि आयुष भाइ भनेको एलिजे बुहारी एउटा उसको लकी चाम, उसले जिन्दगीमा जतिवटा कुरा दुःख सुख जे देखे पनि अहिले उसको पछाडि ब्याकबोन भएर उसले जुन अहिले पाएको छ सबै कुरा, उसले जति चाँडो पायो त्यो कुरालाई उसले अझै लङ लास्टिङ बनाउने हो भने एलिजेलाई साथ लिनु पर्यो। मान्छेका उसले कुरा त पटक्कै पनि सुन्दैन, मान्छेले लिने कसरी हो भन्ने कुरा हो, त्यो कारणले उसले सुन्दैन पनि। र हामीले पनि कस्तो भन्दाखेरि बोर्डमा चाहिँ जस्तो मैले तपाईँको पनि सुन्छु, हाम्रो सफलजीको सुन्छु होइन, हाम्रो ओमजीको सुन्छु, सबैजनाले भन्दाखेरि जति नै रिस उठे पनि हाम्रो मनमा कहिलेकाहीँ मान्छेको सोच आउँछ, आउन त नेगेटिभ कुरा आउँछ, किन बोलेन होला, के भयो होला, यो त माया हो हुन त पक्कै पनि। तर मायालाई पनि हाम्रो जुन यो जेन्ट्सहरू जति छौँ नि हामी जेन्ट्सले चाहिँ यो कुरालाई कन्ट्रोल गरेर बोर्डमा चाहिँ हामीले पोजिटिभ कुरा मात्र दियौँ भने पक्कै पनि यसको मेसेज आयुष भाटु पक्कै पुग्छ। उसले त्यो कुरालाई पोजिटिभ रूपमा लिएर जस्तो सामान आयो हेर्नुहोस् है, उसको सामान सबै स्टकमा बसेको छ, उनीहरूको सबै थोक भइसक्यो होला, तर उसलाई चित्त दुखाइ के छ भन्दा मान्छेले बोर्डमा आएका छन्, म अब सपोर्ट गर्छु, म सपोर्ट गर्दिनँ, म सामान किन्छु, म अरे कोही मान्छेले आएर माया गर्छ भने कहिले पनि बोर्डमा आएर त्यस्तो प्रकारको शब्द एक बोल्नु भएन। दोस्रो कुरा कस्तो भन्दा कसैलाई माया गरिन्छ भने उसलाई नराम्रो भन्नै पर्दैन नि, चुप लागेर आफू साइलेन्ट बस्यो भइहाल्यो नि। म आजसम्म कति भयो बोर्डमा कहिले बोल्दिनँ थिएँ, अहिले स्पेसल्ली म हजुरहरूको तल यसो हेरेको मात्र थिएँ, रिक्वेस्ट आइ गरेर त्यसलाई एक्सेप्ट गरेर मात्र बोलेको। तर म चाहिँ साइलेन्ट सपोर्टर आयुजे पक्कै हो, तर त्यो जुन चलाउने ऊ चाहिँ होइन म, तर जे होस् भित्रबाट माया गर्ने मान्छे हो। हजुरहरूको सबै कुरा हेर्छु। आयुष एलिजालाई राम्रोसँग बुझेर उनीहरूको राम्रोसँग व्यवस्था भयो भने भोलि पनि ल समय अझै राम्रो जान्छ जस्तो लाग्छ मलाई। धन्यवाद।
Thank you very
एकदम सही कुरा गर्नुभयो।
तपाईँको हर शब्दमा होइन, हामी बिग रेस्पेक्ट गर्छौँ होइन। हामीले त अब तपाईँलाई पहिला देखेको पनि थिएन, सायद तपाईँले सुनेर आउनु होला, यसरी नै आइदिनु होला होइन। तपाईँहरू जस्तो हौसला दिने मान्छेहरूको खाँचो पनि छ हामीलाई भन्दाखेरि आयुजी फ्यामिलीमा जो आज तपाईँले कुरा गर्नुभयो एकदम मन छोयो है। बिग रेस्पेक्ट ब्रदर होइन। अब के भन्नु मैले, हृदयबाटै बिग रेस्पेक्ट होइन। हामीले त माया गरेर हिँडेको मान्छे हो भाइ बुहारी। हाम्रो जस्तो पऱ्यो मेरो सन्तान त्यस्तै भाइ बुहारीलाई मान्ने मान्छे हो म होइन। अनि जो तपाईँले आज शब्दहरू भन्नुभएको छ, मन छोएको छ, त्यसको लागि बिग रेस्पेक्ट छ। Thank you very much है हाम्रो आयोजक जनतामा तपाईँले यस्तो कुराहरू राखिदिएकोमा thank you very much.
धन्यवाद अनमोलजी, धन्यवाद।
स्नैपचैट पर कैसे बात होती है?
तर तपाईँले यसरी
यसमा मैले एउटा शब्द बोल्नु।
तर तपाईँले चाहिँ फर्स्ट टाइम आएर एकदम क्लियर कुरा गरिदिनु भयो कि, एकदम खुसी लाग्यो। किनभने सबै बोल्ने मान्छे त धेरै हुनुहुन्छ होइन, ब्याक सपोर्टमा होइन, बोल्ने म उहाँलाई पनि रहर पनि छ कि कतिपयहरू बेला बेलामा आएर बोल्नुहुन्छ, कतिपय बोल्नु नि हुन्न होइन, माथि आउनुहुन्न, सबलाई छ कि। यहाँ साइलेन्ट सपोर्टरहरू धेरै हुनुहुन्छ यहाँ, अहिले चाहिँ फ्यामिलीमा धेरै हुनुहुन्छ। तपाईँ पनि त आज फर्स्ट टाइम आउनुभयो नि त माथि, तर आज फर्स्ट टाइम आउनुभयो भने एकदम पोजिटिभ दिनुभयो क्या तपाईँले। तपाईँको यो भोइस मेसेजले धेरैजनालाई पोजिटिभ गर्छ कि।
धन्यवाद। मैले पनि सबै कुरामा सपोर्ट गरेको छु, हामीले डोनेसनमा पनि मैले सहयोग गरेको छु, हरेक कुरामा गर्छौँ हामी भित्रैबाट भए पनि। तर जे होस् भाइ बुहारी अब ओपन अप भएर आउनुभन्दा पनि उनीहरू बुझेर राम्रो भएर आए धेरै राम्रो जस्तो लाग्छ मलाई। अब हामी त अब जब गर्ने भयौँ, हजुर जब गर्ने हुनुभयो, हाम्रो टाइम अरूतिरबाट पनि पास हुन्छ। तर जस्तो आमाहरू बिग सिरियस हुनुहुन्छ नि, उहाँहरू जस्तोलाई चाहिँ अब उहाँहरूले सोच गर्नुभएको होला आउनै पर्छ आउनुपर्छ भनेर, तर उहाँहरूलाई सोच्ने बुझ्ने होइन त्यो समय दिएर आउनुभयो भने त्यसले अझै राम्रो गर्छ जस्तो लाग्छ मलाई चाहिँ एकदम।
यस्तो हामीले पनि बुझिदिनु पर्यो कि अब उहाँहरू पनि त कस्तो कुनै कारण छ होला, बिजी हुनुहुन्छ होला, बिमारी छ होला, केही न केही कारणले आउनुभएको छैन होला, कुनै नयाँ प्रोजेक्ट आउँदैछ कि सरप्राइज दिन लागि पनि केही समय लाग्न सक्छ नि त। उहाँ जहिले पनि यस्तै गर्नुहुन्छ नि त भाइ बुहारीले, कुनै चिज नयाँ चिज आउँदैछ भनेपछि सरप्राइजको लागि चाहिँ 2-4 दिन अलिक ग्याप राख्नुहुन्छ क्या उहाँले।
एकदम एकदम।
हामी चाहिँ आत्तिन्छौँ लाइभ किन आएन भनेर, त केही न केही नयाँ चिज
हजुर हजुर।
त्यस्तो आश पनि नदेखाउनु होइन, कसो भने त्यस्तो आश पनि नदेखाउँ।
आएकै हुन्छ कि।
कस्तो भने उनीहरूले आफ्नो टाइम लिएको छ, आफू दुईजना राम्रो भएपछि बल्ल सबैलाई ह्यान्डल गर्न सकिन्छ होइन। उनीहरूले त्यही लिँदैछ, त्यसको लागि हामीले वेट गर्नुपर्छ।
त्यही त।
उनीहरूको जिन्दगी बन्नु पऱ्यो क्या पहिला होइन, हामीले चाहेकै त्यही त हो नि होइन र।